अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्समा एकजना नेपालीले आफ्नै श्रीमती र छोरीलाई चक्कु प्रहार गरी हत्या गरिएको छ भने आक्रमणमा परी ज्वाइँको नाजुक अवस्थामा अस्पतालमा उपचार गराइरहेका छन्। स्थानीय प्रहरीले दिएको जानकारी अनुसार सोमबार बिहान 5:15 बजे 50 वर्षीय छत्रबहादुर थापाले 51 वर्षीय श्रीमती र 31 वर्षीय छोरीको चक्कु प्रहार गरी हत्या गरिएको थियो। घटना हुँदै गर्दा छत्रबहादुरको ज्वाइँ सन्तोष कुमार बस्नेत घर बाहिर भएको र भित्र घरेलु हिंसा भएको भन्दै प्रहरीलाई फोन गरेर भित्र जाँदै गर्दा उनीमाथि पनि अन्धधुन्द चक्कु प्रहार गरी घाइते बनाइएको थियो। प्रहरीको कारवाहीमा छत्रबहादुरको पनि मृत्यु भएको र घटना किन र के कारणले घटेको हो भन्ने बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि यो परिवार कुनै पनि आपराधिक घटनामा संलग्नता नदेखिएको कारण यो घटना गम्भीर अध्ययन गर्नुपर्ने प्रहरीले बताएको छन्। पछिल्लो समय अमेरिकामा बस्ने नेपालीहरू पनि परिवारभित्र हत्या जस्तो गम्भीर आपराधिक क्रियाकलापमा संलग्नता देखिँदै आइरहेको छ। सरकारले अमेरिकामा रहेका अपराधीहरूलाई देश निकाला गरिरहेको अवस्थामा नेपाली समुदायमा भित्र पनि यस्तो खालको गम्भीर अपराध हुनु अत्यन्तै दुःखद कुरा हो। पछिल्लो समय विश्वभरिका विभिन्न देशहरूका नागरिकहरूलाई आपराधिक गतिविधिमा संलग्नता भएको भनेर अमेरिकाले भिजा प्रतिबन्ध लगाएको अवस्था छ। नेपालीहरू पनि पछिल्लो समय आपराधिक गतिविधिहरूमा संलग्नता देखिँदै गएको कारणले आगामी दिनमा नेपालीहरूलाई समेत यस्ता आपराधिक घटनाले अमेरिकामा प्रवेशाज्ञा दिन कडाई गर्न सक्ने आकलन गरिएको छ।